है।
साँड कुन छ? भित्र जाऊ त एकजना।
थोरै पछि। एकैछिन एक्सक्युज।
ए ओके।
पछि।
कोही भित्र जानुहुन्छ? पैसा होइन, कर्मचारी छैन, हाड ल्याइकन आउँदै।
होइन, पर्दैन। यी सबै सानै हुन्छ।
सबै साँड हो।
सबै साँडे।
ऊ त्यो कर्नरमा बसेको छ नि इरानी साहब, त्यो चाहिँ न्युजिल्यान्ड अस्ट्रेलियाबाट ल्याएको।
यिनी हाम्रा बर्मा हुन्।
त्यो अस्ट्रेलिया
ऊ पर कर्नरमा बसेको सेतो त्यो खालको जात।
कुन चाहिँ ए
यो चाहिँ जुम्ली भेडा।
पहिला त्यो बेलामा अस्ट्रेलियाबाट कतिवटा आइपुगेको थियो?
यसै म छिर्न पाउँदैन, यसै म छिर्न पाउँ कि हजुर, अरू म छिर्न पाउँ कि म
होइन, त्योभन्दा पछि आयो होला, तर कतिको सङ्ख्यामा आयो?
तपाईँ गएर भित्र एक दुईवटा हाडकन ल्याइकन आऊ त। मरिबानी आऊ त। ल ल यता ल्या। यो चाहिँ कोसा सबै यो मेल
ओ भाग्यो।
ओ अस्ट्रेलियाबाट आएको यो यही होला।
अस्ट्रेलियन चाहिँ यताको हो बिचको
अस्ट्रेलिया
अलिक
र बिचको अग्लो
कतिवटा छ यो हाम्रो अस्ट्रेलियन जाति कति छ?
एउटा भाले छ, दुईवटा तिनवटा भाले माथि गएको छ, चारवटा भाले भाले छन्, माउ पनि गएका छन्।
चारवटा भाले, भाले मात्रै छ, अरू छैन?
भाले माउ अब भेडा 325 यहाँ यिनी छन् अब 30-35 छन्।
ए कति छ अहिले सङ्ख्या? होइन होइन, यो अस्ट्रेलियन ए
अनि यिनी भाले जनताहरूलाई कृषकहरूलाई वितरण हो।
यो चाहिँ जुम्ली चाहिँ यो चाहिँ फेरि चाहिँ फिड बनाएर
अस्ट्रेलियन फुटबल।
अब मिक्स गरेर
यिनीहरू यो भाले उत्पादन गर्छन्, अनि यो भाले चाहिँ अरू चाहिँ हाम्रो सिप फार्मिङहरू जो गाउँ स्तरमा छन् नि तिनीहरूलाई डिस्ट्रिब्युट गर्छन्
त्यहाँ
ए
सर्टेन अमाउन्टमा। It's okay,
अनि त्यो अस्ट्रेलियन न्युजिल्यान्डसँग पनि मिक्स गरेर ब्रिड
मिक्स गरेर अनि बनाउँछ।
मिक्स गरेर
र यसले चाहिँ जुम्लाको भेडाहरूको लागि र अहिले किसानका लागि एउटा वरदानका रूपमा प्रयोग भयो। आज जति पनि गाउँमा भेडाहरू पाल्छन् अनि यो चाहिँ साह्रै बिक्री हुन्छ।
छन्।
अनि यहाँबाट जब त्यो बिउ सिड आइसकेपछि 25 सालदेखि यो डिस्ट्रिब्युट हुन्छ गाउँ गाउँमा। अनि मान्छेले चाहिँ अहिले आफै खेती गर्छ। फेरि अहिले हामीले एउटा नयाँ नियम बनाएको छौँ, यहाँ भेडा मऱ्यो भने अर्थात् हामीले गोठाला भत्ता दिने कार्यक्रम चाहिँ सरकारबाटै लागू गरेको छ अस्ति।
त्यो गाउँमा मोर देन 80%को
मह हुन्छ
सिप फार्मिङ छ, 80%को
80%।
भनेपछि त्यसमा मौरीको मह पाउँछ सबभन्दा बढी।
हरेक गाउँमा छ।
यहाँ मौरी उत्पादन छ नि
हाम्रो भेडा बर्खा ऊ त्यो पाट्ने ठुलो पाट्नु
हेलो,
ठुलो पाटनमा
हजुर हजुर हजुर, म बोलेको हजुर, भनेपछि हजुर, भनेपछि हजुर हजुर,
ए त्यो पाट्नु
हिउँ भर्खर पक्लेको हो।
भनेपछि हजुर, के सेवा गरौँ हजुर?
ए भर्खर पक्रेको।
हिउँ 15-20 दिन अगाडि के होला।
हजुर हजुर, के सेवा गरौँ भनेपछि हजुर?
ए पग्लियो।
जेठको महिना आयो,
भेरी गुड हजुर।
ए अलिअलि त।
त्यही भएर त्यो ऊ छैन कि ट्रिज।
ए।
माटो मलिलो छ।
स्कुल।